प्राधिकरणले आइतबारदेखि लागू हुने गरी लोडसेडिङ समय फेरि बढाएको छ। हाल सातामा 70 घण्टा हुँदै आएको लोडसेडिङ अब 5 घण्टा बढाएर 75 घण्टा पुर्याइएको छ।
तालेखा भन्छ 2.5 खर्ब घाटा छ।
राधे राधे साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज ऊर्जा मन्त्री दीपक खड्काले भने झैं लोड सेडिङ हुने सम्भावना र घाटा भएको प्राधिकरणलाई नाफा देखाए भन्ने कुरा चिरफार गरेर देखाउनेछु। सबुतहरूले के भन्छ भनेर पनि देखाउनेछु र आशा छ अन्तिमसम्म हेरेर झुट को बोल्दैछ भनेर हजुरहरूलाई आफ्नो विवेक लगाउन पक्कै सहयोग गर्नेछ। नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर साथ दिनुहोस् र भिडियो मन परेमा साथीहरूलाई सेयर गरेर साथ दिनुहोस्। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, हामीहरू यहाँ 2074-75 देखिका डाटाहरूलाई अध्ययन गर्नेछौँ। पहिला हामी आर्थिक अवस्थामा केन्द्रित भएर मन्त्री खड्काको उत्तर खोज्ने कोसिस गर्नेछौँ। साथीहरू, यो जानकारी विभिन्न सार्वजनिक स्रोतहरू र प्राधिकरणको वार्षिक प्रतिवेदनको आधारित छ। 2074-75 यो वर्ष लोड सेडिङ अन्त्य भएको वर्ष। प्राधिकरणले यो वर्षदेखि घाटालाई कम गर्दै नाफातर्फको यात्रा सुरु गर्यो। यो वर्ष प्राधिकरणले 1 अर्ब 46 करोड रुपियाँ नाफा कमाएको थियो। लामो समयपछि पहिलो पटक घाटाबाट नाफामा गएको वर्ष थियो। अघिल्लो वर्ष 73-74मा 8 अर्ब 89 करोड घाटा थियो। नाफामा जानुको कारण थियो लोड सेडिङ व्यवस्थापन, चुहावट नियन्त्रण। साथीहरू, 2074मा चुहावट 25.78% थियो भने 2000 अहिले यो वर्ष जुन 75मा 20.45%मा झारिएको थियो। विद्युतीय खपत वृद्धि भएको देखिन्थ्यो। त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन। म यी मन्त्री र प्रधानमन्त्रीको नाम किन लेख्दैछु, अन्तिमसम्म हेर्नुहोस्, बुझ्नुहुनेछ। म यो भिडियोमा डेडिकेटेड लाइन र ट्रङ्क लाइनका कुराहरू गर्ने छैन, त्यसका लागि अर्को छुट्टै भिडियो बनाउँला अर्को दिन। यसै गरी 2075-76 7 अर्ब 20 करोड रुपियाँ नाफा कमायो, जुन अघिल्लो तुलनामा 149%ले वृद्धि हो। कारण थियो विद्युतीय प्रसारण र वितरण लाइनको शुद्धिकरण, चुहावट थप घटेर 15.32%मा झर्नु, आन्तरिक उत्पादनमा वृद्धि हुनु। प्रधानमन्त्री थिए केपी शर्मा ओली र ऊर्जा मन्त्री थिए वर्षमान पुन। विक्रम सम्वत 2076-77 साल प्राधिकरणको नाफा 11 अर्ब 6 करोड रुपियाँ पुग्यो। कारण थियो जलविद्युतीय आयोजनाहरूको थप उत्पादन, जस्तै माथिल्लो त्रिशुली। चुहावट नियन्त्रण 15.27%मा थियो र विद्युतीय खपतमा निरन्तर वृद्धि भइरहेको थियो। प्रधानमन्त्री त्यो बेलामा पनि केपी शर्मा ओली हुनुहुन्थ्यो र ऊर्जा मन्त्री वर्षमान पुन हुनुहुन्थ्यो। 2077-78 साल यो वर्ष नाफा 6 अर्ब 10 करोड थियो। उकालो लागेको नाफा यो वर्ष थोरै झरेको थियो। कारण थियो कोभिड-19 को महामारीले औद्योगिक खपत कम्ती भएको र चुहावट 15.1% कायम रहेको। प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा र ऊर्जा मन्त्री टोकबहादुर रायमाझी। 2078-79 साल नाफा फेरि उल्लेखनीय रूपमा वृद्धि भएर गयो, 16 अर्ब 9 करोड रुपियाँ पुग्यो। कारण थियो माथिल्लो तामाकोशी 456 मेगावाटबाट परीक्षण उत्पादन सुरु भइसकेको थियो। तर यो वर्ष चुहावट 2%ले वृद्धि हुँदा 17.18%मा रहेको थियो। ठुला उद्योगहरूमा बिजुली आपूर्ति बढिरहेको कारणले गर्दाखेरि पनि पहिलो पटक 1 खर्ब नाग्यो व्यापार। प्रधानमन्त्री थिए शेरबहादुर देउवा, ऊर्जा मन्त्री शरद सिंह विष्णु पौडेल र पम्पा भूषाल। साथीहरू, यसै गरी 2079-80 सालमा यो वर्षको पहिलो 6 महिनामा 12 अर्ब 12 करोड नाफा भएको रिपोर्ट छ। पूर्ण वर्षको नाफा 13देखि 15 अर्बको हाराहारीमा अनुमान गरिएको छ। कारण थियो भारततर्फ बिजुली निर्यात बढ्नु। वर्षायाममा हामी म्याक्सिमम भारतमा बिजुली बेचिरहेका थियौँ। चुहावट 14.45मा झर्नु, आन्तरिक खपत वृद्धि हुनु। प्रधानमन्त्री थिए प्रचण्ड र ऊर्जा मन्त्री थिए शक्तिबहादुर बस्नेत। विक्रम सम्वत 80-81 साल यो वर्ष पूर्ण विवरण उपलब्ध छैन, तर पहिलो 6 महिनामा 12 अर्बभन्दा बढी नाफा भएको प्रारम्भिक रिपोर्ट छ। कारण थियो निरन्तर चुहावटमा कम्ती गर्नु र भारतमा निर्यात बढ्दो गर्नु। यसमा प्रधानमन्त्री थिए प्रचण्ड र ऊर्जा मन्त्री प्रचण्ड पनि भए र लिङ्गदेन पनि थिए। 2081-82मा हालसम्म हेर्दाखेरि साथीहरू 8 महिनाको विवरण पूर्ण रूपमा सार्वजनिक भएको छैन, तर प्राधिकरणको नाफा कायम भएको सङ्केत छ। फेरि प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री थिए दीपक खड्का। 2018 यता प्राधिकरण घाटामा गएको छैन। कुलमान घिसिङको नेतृत्वमा सुरु भएको सुधारले 34 वर्षको घाटालाई उल्टाएको देखिन्छ। साथीहरू, यहाँ म आफ्नो मनबाट भनेका केही कुराहरू छैन, यो सबै तथ्याङ्कमा टेकेर बोलिरहेको छु। अब हामी जनताले बुझ्न चाहेको कुरा यहाँ यता कुलमानले बदमासी गरेर रिपोर्ट गलत बनाएछन् भने ती प्रधानमन्त्री र ऊर्जा मन्त्री कति दोषी, ओली कति दोषी, शेरबहादुर देउवा कति दोषी अनि प्रचण्ड कति दोषी। ल मानौ प्रधानमन्त्रीलाई केही थाहा रहेनछ, तत्कालीन ऊर्जा मन्त्रीहरू कति दोषी, कसले जनताहरूको आँखामा छारो हाल्न खोज्दैछन्? यो रिपोर्ट त त्यो बेलाका सरकारहरू कति जिम्मेवारी जुन यो रिपोर्ट बन्दाखेरिका थिए, कार्य सम्पादनमा 99 अङ्क 98 अङ्क दिने ती सरकार कति दोषी हो? 2074-75 सालमा 20.45 रहेको चुहावट 80-81 सम्म आइपुग्दाखेरि 14.45 मा झारेका छ। साथीहरू, 2018 यता नेपालमा विद्युत प्राधिकरण निरन्तर नाफामा गइरहेको रिपोर्टले देखाउँछ। अब ती रिपोर्ट बनाउने मानिस गलत या रिपोर्टमा दस्तखत गर्ने मान्छे गलत या बदमासी गरेर यत्तिका वर्षसम्म हामीलाई झुटो बोलियो भनेर भन्ने गलत। अब रह्यो कुरा भारतले हाम्रो लोड सेडिङ हटाएको भन्ने, उहाँ व्यापार हुँदैछ, भारतले पनि हामीसँग किनेको हो, अहिले बङ्गलादेशले पनि हामीसँग किन्दैछ। धेरै भएको बेला बेच्ने, कम्ती भएको बेलामा किन्ने व्यापारको नियम हो। आफूले मन नपरेको मान्छेले चाहिँ जे बोल्दाखेरि पनि नराम्रो लाग्ने र मन परेको मान्छेले चाहिँ नि पाद्दाखेरि पनि मिठो हुने भन्छ नि, त्यस्तै देखिन्छ आजभोलि। जे होस्, हामीले जनताले देखेका कुराहरू र हामीले भोगेका कुराहरूले यति चाहिँ भन्छ। र अहिले यो जुन रिपोर्टहरू यदि बदमासी कसैले पनि गरेका छैनन् भने, यदि प्रधानमन्त्री अर्थमन्त्रीहरू सबै राजनीतिक दलका मिसिएका छन् यसमा, तपाईँहरू हेर्नुहुन्छ भनेदेखि प्रचण्ड, ओली र शेरबहादुर तिनै दलका र तिनै दलका अर्थमन्त्री पनि ऊर्जा मन्त्री पनि छन्। अब यिनीहरू बदमासी गरे कि अब अहिलेकाले बदमासी गरे भन्ने कुरो त छर्लङ्गै देखिरहेकै छ। यत्रा वर्षसम्म चाहिँ नि बदमासी नभएको अहिले 81 आएर बदमासी भयो भन्नुलाई अलिकति आश्चर्य नै मानेर देख्न सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भनेदेखि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीहरूमाझ पुऱ्याउनुहोस्। हजुरहरूको एउटा सानो सहयोगले नै हौसला मिल्नेछ। जय नेपाल, जय देश, राधे राधे।
घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन।